सो यस गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, गुड मर्निङ। सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै अनि आरामै छु साथीहरू।
भन न।
अनि आजको न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ। सो अहिले चाहिँ हामी बाटोतिर छौँ स्कुल जानको लागि।
जुत्तो।
न छिटो उठा साराङ, के को माफ गरिरह हो। अहिले बाइक आउँछ अनि जाने साराङलाई छोडेर जाने। चप्पल लगाएर आऊ छिटो। अनि
आइज, छिटो आइज।
चप्पल तिमी त्यो नसमाउनु त, लट्ठी फालिदिनु त। यो बाइकले कुल्चियो लट्ठी, छिटो गाडीले कुल्चेको लट्ठी समाउनु कि।
बनाइदिनु।
आज बिहानै मैले चाहिँ भिडियो बनाउन सकिनँ साथीहरू, किन भन्दाखेरि म चाहिँ एकदम लास्टै बिजी भयो नि, त्यही भएर हो। त्यही भएर म चाहिँ अहिले स्कुल जाँदाखेरि चाहिँ भिडियो गराउँदैछु साथीहरू। अनि दुईजना भुरा लिएर चाहिँ म स्कुल जाँदैछु। अनि मेरो छोरीको चाहिँ हिजो झोला नि चोड्यो, अनि यसरी गाँठा पारेर मैले झोला बनाइदिएको छु। अनि साराङको झोला चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, चस्मा लगाएको झोला बोकेर हिँड्ने साराङले चाहिँ। आहाहा, त्यो न। अनि यो दुईजनासँग हामी चाहिँ एकदम 0.5 को गतिमा जानुपर्ने हुन्छ। आ ढुङ्गा नउठाउ, हे दैव। ल जाउँ जाउँ, ल भयो ल भयो भयो, अब सुई सुई जानुपर्छ ल। अनि नभए फेरि यताबाट बाइक आउँछ, यताबाट गाडी आउँछ, अनि हामी छिटो छिटो स्कुलभित्र छिरिसक्नुपर्छ क्या है। नभए फेरि बाटोमा गाडी आउन सक्छ, बाइक आउन सक्छ, अनि हानिदिन सक्छ, त्यो हो के।
मान्छे बुझाइदिन्छ घरमा।
साराङ चाहिँ मान्छे देखेर पनि डरायो है। सो अनि आज चाहिँ हाम्रोतिर चाहिँ यस्तो मजाले घाम लागेको छ नि साथीहरू। अब चाहिँ सायद पानी पर्दैन होला जस्तो गरेर चाहिँ घाम लागेको छ। फेरि पापारे। अनि मैले चाहिँ एउटा नानीलाई सानो भएको ज्याकेट लिएर आएको छु कि गाइजहरू। यो ज्याकेट चाहिँ मैले त्यहाँ एउटा स्टुडेन्टको भाइलाई घरमा पठाइदिने भनेर लिएर आएको। त्यो सानो बच्चा छ अरे, अनि उसलाई चाहिँ दिने। किन यस्तो नयाँ ज्याकेट हो कि साथीहरू, एकपटक मात्रै लगाएको थिएँ प्रियान्सीले, अनि त्यसपछि चाहिँ यो सानो भइहाल्यो प्रियान्सीलाई। अनि त्यही भएर अलिक जाडोमा चाहिँ तातो हुन्छ नि त यो, त्यही भएर मैले चाहिँ दिन लगाएको कविर दाईको भाइलाई।
दिदीले भन्न कराई बाजे।
छिटो छिटो साराङ, फेरि साराङ त हेरेर बसिरहन्छ क्या, अनि त्यही भएर हो त डराउने।
बाजेलाई।
सो साथीहरू म चाहिँ यो लुगा दिन लगाएको छु। नमस्कार नमस्कार, कसरी आयो भाइलाई लगेर दे। नमस्ते नमस्ते। खोल्नु सक्दैन? अनि छिटो नि हिँड्दैन नि, मलाई पो कि त छिटो जानु भयो भन्छ त। छिटो जानु पर्यो नि त। अनि त्यहाँ कुखुरा नानी मर्नु लागिसक्यो अरे, च्याइ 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 गरेर हारे कि गाइजहरू। हाम्रो चाहिँ घरमा चाहिँ कुखुरा नानी चाहिँ त्यो दुलोमा अड्के अरे कि। मैले त नानीलाई चाहिँ कुखुरा लाएर पानी दिनु है भनेर घरमा पठाएको थिएँ। अनि नानीले चाहिँ त्यहाँ अड्केको छ भनेर मलाई भिडियो पठाएको रहेछ। त्यो नानी कुखुराको नानीलाई निकाल्न सकेन भने त्यो कुखुरा नानी चाहिँ त्यहीँ मर्छ अरे भनेको छ। त्यही भएर म र नानी चाहिँ एकदम छिटो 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 भनेर आएको। नानीलाई मलाई किन छिटो हिँड्नु भयो भन्छ, अब के भन्नु हौ, घरमा कत्रो समस्या परे है साथीहरू। त्यही भएर त म छिटो छिटो हिँडेको। अनि नानीलाई पनि नुहाइदिनु पर्ने छ कि आज चाहिँ साथीहरू। पुरै टाउकोमा बालुवै बालुवा हालेर आएछ। अनि शनिबार नुहाउन पाएन, शनिबार हामी तलतिर गयौँ त। अनि त्यही भएर नानीलाई चाहिँ शनिबार पनि नुहाइदिएन, धेरै भइसक्यो कि नानीलाई नुहाउनको पनि। सो त्यही भएर छिटो छिटो गएर चाहिँ नुहाइदिउँ कि क्या हो भनेको त ओ ढिला भइसक्यो, ढिला भइसक्यो नि त। अनि त्यही भएर के साथीहरू नि छिटो जाऊँ भनेको त। अनि कुखुरा नानी मर्नु लागिसक्यो अरूभन्दा पनि, अरू त त्यस्तै हो नि। लाई बरीलाई लाई बरीलाई बरीलाई ला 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 ला। हेर्नु न मेरो छोरीको हालत, कपाल एउटा कपाल बाटे एउटा कपाल चाहिँ खोले, कपाल लुगा कपडा त्यस्तै सेतो कपडा लगाइदिएको पुरै कालो बनाएको छ। छोरीको त के कुरा गर्नु हौ साथीहरू। ऊ धन्दै लडेन, धन्दै लडेन, धन्दै लडेन, धन्दै लडेन, धन्दै लडेन। कुखुरा नानी मर्नु लागिसक्यो, अरू त त्यस्तै हो। हेर्नुपर्छ ल कस्तो भएर चाहिँ कुखुरा नानी चाहिँ। साथीहरू म चाहिँ यहाँ सिधै कुखुराबाट आएँ कि, अनि मेरो कुखुरा नानी चाहिँ यस्तो भएर रहेछ। आमामामामामा कसरी झिक्नु हौ त्यसलाई?
हेरौँ त, हेरौँ।
ऊ त के ऊ त कहाँबाट छिरा त झन् टाउको नि। ओइ गरिदेऊ गरिदेऊ, यहाँ कुखुरा नानी झिक्नु पऱ्यो पहिला। अँ गरिदेऊ के। ल हेर ओ गाइजहरू, मैले चाहिँ फाइनल्ली कुखुरा नानी चाहिँ झिक्न सफल भएँ अहिले चाहिँ। आमा मेरो कुखुरा नानीको हालत हेर्नु त यस्तो भइसकेछ। अब यो कुखुरा नानी बाँच्छ होला त। आऊ त सानो, आऊ आऊ, फेरि त्यहीँ गयो। कहाँबाट पस्यो त नि त्यहाँ
के
कुखुरा नानी? हेर फेरि ठुङ्गेको, च्या त्यसलाई फेरि ठुङ्गेछ कि नौरो। हेर्नु साथीहरू, आमा मेरो कुखुरा नानीको त घाँटी चुड्न लागिसकेछ। अब यसलाई औषधि लगाइदिनु पर्छ, नभए फेरि त्यो कुखुराहरू ठुङ्छ कि। यसलाई औषधि लगाइदिनु म कुखुरा नानीलाई के तेल र बेसार लगाइदिनु पर्छ नि। नभए अब यो बाँच्छ होला त गाइजहरू कुखुरा नानी।
आउँछु नि, म समाउँछु।
हेर्नु त आफै यस्तो घाँटी छिनम छिनम भएछ।
म समाउनु।
सामान त त्यो बेला उति फालिदेऊ, खाने होइन त्यसै सम्म उम्किन्छ अहिले फेरि। र साथीहरू मैले चाहिँ कुखुरा नानीलाई चाहिँ यो तेल र बेसार लगाइदिएँ, तिमी समाउ ल। मेरो छोरीले चाहिँ समाउँछ अरे गाइजहरू, म चाहिँ यसलाई यसरी औषधि लगाइदिनु पऱ्यो। यस्तो घाँटी छिनम छिनम भइसकेछ, मर्छ कि बाँच्छ हो थाहा छैन।
बाचा।
आएर चाहिँ फेरि खाइरहेको गाइजहरू, त्यो घाउ मात्रै हो कि फेरि यो यही घाउमा ठुङ्दियो कि यसको साथीहरूले चाहिँ फेरि,
कसले?
यो कुखुराको साथीहरूले कि फेरि। आमा आमा छोडिदेऊ न, छोडिदेऊ त, अब छोडिदेऊ नि तिमी, छोडिदेऊ सानो हिँड्छ कि हिँड्दैन। ल भयो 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 कि छोडिदेऊ अब। ल साथीहरू मैले चाहिँ यसलाई दिनुहोस् त एकपटक। यसलाई चाहिँ मैले चाहिँ यहाँ के अरे तेल र बेसार लगाइदिएँ घाउमा, अनि यति गरेपछि चाहिँ यसको साथीहरूले ठुङ्दैन होला यसलाई। अनि त्यो साथीहरूले चाहिँ रगत आइरहेको ठाउँमै ठुङ्ग्यो कि अघि मैले भेट्दा हेर्दै तिनीहरूलाई सबैलाई चाहिँ छोडिदिनु पर्ने हुन्छ साथीहरू।
म भिडियो।
मर्छ कि के गर्छ थाहा छैन। अलग्ग समाउन सानो, बेसरी समाउनु हुन्न त। मेरो छोरीले मार्छ क्या झन्। म चाहिँ ड्रेसै चेन्ज नगरिकन कुखुरालाई झिक्न गएको, सो झिक्न पनि सकियो। अब चाहिँ म तातो पानी तताएर प्रियान्सुलाई नुहाइदिनु पर्यो। अब
म कुखुरा नानी खेलाउँदै कुद्छु अनि तपाईँ चाहिँ तातो।
तातो पानी तताउनु पर्दैन होला, ड्रमको पानी तातो होला। ओके सो गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो छोरीको सुत्ने स्टाइल। हेर्नु न कसरी सुते, कपडा ओढ्न नि मान्दैन, अनि सुत्ने स्टाइल यस्तो पुरै कस्तो आकारको सुताइ हो साथीहरू यो। नानी चाहिँ सुतिसक्यो साथीहरू, म पनि सुत्नुपर्ने हुन्छ होइन। अनि आज चाहिँ भ्लग इन गर्न चाहिँ लास्ट ढिलो भयो कि साथीहरू। मलाई चाहिँ त्यो दिनभर बिहान उठेदेखि यो ज्यानले रेस्ट पाउने भन्दा त्यस्तै हो साथीहरू, ननस्टप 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 हुन्छ कि। बिहान उठेदेखि एउटा कामको काम कामको काम, बेलुका एकछिन मात्र फुर्सद हो सुत्नुभन्दा अगाडि। सो त्यो बेला एकछिन यहाँ बेडमा पल्टेपछि पल्टेको पल्टे गर्न मन लाग्छ मलाई चाहिँ, उठ्न पनि लाग्दैन। सो त्यही भएर भ्लग इन गर्न चाहिँ ढिला भयो साथीहरू। अब हामी फेरि भोलि नेक्स्ट भ्लगमा भेट्ने बाचाको साथ आजलाई भने बिदा हुन्छ। Bye guys.